हेलो, सबैजनालाई नमस्ते। म आज तपाईँहरूलाई ठिनी गाउँमा रहेको चाहिँ यारुचो भ्यू टावरतर्फ लैजाँदैछौँ। यो यारुचो भ्यू टावर चाहिँ 3750 मिटर उचाइमा रहेको छ। यहाँ जानको लागि चाहिँ ठिनी गाउँबाट 25 मिनटमा गाडीमा पुग्न सक्नुहुनेछ भने पैदलबाट जानुहुन्छ भने तपाईँहरू 2 घन्टादेखि हिँड्न नसक्नेलाई 3 घन्टासम्म चाहिँ सजिलै पुग्न सक्नुहुनेछ। यो भ्यू टावरबाट चाहिँ तपाईँहरूलाई कस्तो खालको दृश्य देखिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो भ्यू टावर चाहिँ अग्लो स्थानमा रहेको हुनाले नीलगिरी हिमाल तपाईँको आफ्नै अगाडि देख्न सक्नुहुनेछ भने धौलागिरी हिमाल र टुक्चे पिक पनि तपाईँले आफ्नै अगाडि देख्न सक्नुहुनेछ। र यो पर्यटकीय स्थलको रूपमा रहेको प्रख्यात मुटु आकारमा रहेको ढोम्बातालको दृश्य तपाईँहरूले मुटु आकारमा नै सजिलैसँग देख्न सक्नुहुनेछ। त्यसको साथै कुसबतेङ्गा गुम्बा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ भने पर्यटकीय स्थलको रूपमा रहेको मार्फा गाउँ अनि ऐतिहासिक पुरानो थकालीहरूको बस्ती स्याङ गाउँ, त्यसै गरेर विश्वमा नम्बर 1मा पर्न सफल भएको लग्जरी होटल सिन्तामणि होटल, एयरपोर्ट बजारहरू पनि राम्रोसँग देख्न सक्नुहुनेछ। त्यसै गरेर जोमसोङ गाउँको पुरानो बस्तीहरू र विश्वको एकमात्र शालिग्राम पाउने कालीगण्डकी नदी पनि तपाईँहरूले यहाँबाट एकदम राम्रो दृश्यको रूपमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँबाट मुक्तिनाथ जाने बाटो, त्यसै गरेर तिरी गाउँ, पवित्र स्थल कागबेनी गाउँ, छुक्साङ गाउँ र चाइनासम्मको बोर्डरको दृश्य पनि देख्न सक्नुहुनेछ। तपाईँहरू सबैजना यो यारुचो भ्यू टावर चाहिँ घुम्न आउनुहोला र यहाँबाट देखिने दृश्यहरूको चाहिँ भरपुर आनन्द लिनुहोला। मुस्ताङ मुक्तिनाथ जाँदाखेरि चाहिँ जसरी पनि एकचोटि चाहिँ ठिनी गाउँ पसेर यारुचो भ्यू टावर चाहिँ घुमेर जानुहोला।